हेर्नु, घाँटी पनि फ्यार गरेर के हेरेको ल। ल गाइज, माथितिर बलुन यसरी राखेर नानीलाई भुलाउनलाई है। ए बुढी आमा, बुढी आमा, के छ हल्ली चल्ली? हाँ? के छ हल्ली चल्ली?
खोइ।
के खोइ? हाम्रो बुढी आमाले आफै पकाउँछु भनेको, मैले म पकाइदिन्छु भनेको कि। कति वर्ष तै कि बा?
90।
90?
हाप्पे न कप्पे।
हाम्रो बुढी आमाले भने झै 60 हातमा लाठी, 70 बाटोमा लत्तरी, 90 हप्पे न कप्पे भन्थ्यो हाम्रो बुढी आमाले।
बहिनीले त्यसो भन्दा होइन। पुग्यो 70 बाटोमा लत्तरी, पुग्यो 90 हाप्पे न कप्पे भन्थ्यो मेरो बहिनीले।
ओ बुढी आमा।
ओइ, ओइ, भन्छ नि।
हजुरलाई हजुरको बहिनीको कतिको याद आउँछ?
के आउँछ?
कतिको याद आउँछ?
याद आउँछ नि त मेरो बहिनीलाई। हाम्रो बहिनी त मान्छे बेसी शीतल हो नि त।
रिसाउँदै रिसाउँथेन वा?
अङ्गाकारमा चटकरा अरे। म त कति जानु मन लाग्छ छैन। मेरो नातिहरूलाई छोडेर भन्छ। त्यसो भनेको अब छोडेर गइहाल्यो। नातिलाई खबै कुमाइ कि अहिलेसम्म आइन भन्थ्यो। अलि ढिलो आउनै हुन्न। ढिलो खै बिहा खाने यही। अलिकति टक्क गर्छ।
कहाँ?
कहीँ कान्छीलाई ढोकामा खाने।
कहाँ छ त नि रक्सी?
यही यहाँ छ।
के गरे बुढी आमा?
भाइको याब चाल।
रक्सी खाने पैँको खाने चाल मात्रै गरेको हो?
म त छोरी पनि पाइनँ, अनि म केटाकेटीलाई मन पर्छ क्या छोरी दिएको चाललाई।
छोराको चाललाई मन पर्दैन?
बडा मन पर्दैन। यसरी हेर्ने, हेर न। यो फुटबल। तेल क्या तेल यसरी दलेर खुट्टा ताना तुनु गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ होइन बाबुले?
तिन टाइम गर्नुपर्छ रे।
तिनचोटि घस्नुपर्छ क्या तेल।
ए हो। ल फर्ममा आयो बुढी आमा, फर्ममा। बुढी आमा, हजुरको मुख गनाछ क्या? अघि रक्सी खाथ्यो, नानीलाई गनाए जस्तो छ, निधार खुम्चा।
गनाछ, यति त्यो ढेँडो निल्नलाई यति हालेको मैले। मलाई पनि थाहा छ क्या नि, दिउँसो रक्सी खानु हुन्न भनेर।
किन खाएको त नि अनि?
ढेँडो जाँदै जान्न। हाम्रो बहिनी त बेसी धर्मतिलो, खान नपाउनेलाई खान दिने, लाउन नपर्नेलाई आफ्नै चोला भने फुकालेर दिइदिने।
बेसरी धर्मवाला थियो है बुढी आमा?
बेसरी धर्मतिलो।
सानोमा कस्तो थियो त हाम्रो बुढी आमा?
सानोमा त मूर्ख थियो। चप्पल न कुट्थ्यो।
ना, अहिले आमाले कराउँछ के रे?
कराए कराए, डराउँदैन तेरो आमा देखेर। कि डराउनेवाला भएछ एउटा कुरा।
ल हेर गाइज, सिरानीमा सुतेको मान्छे त चली चली यस्तो बाङ्गी पो भइसक्यो रहेछ यहाँ। आमालाई यहाँ लात्ताले हानी हानी। तिम्रो बिस्तारा खोइ? हाँ? बिस्ताराबाट त बाहिर आयो त तिमी त गाइज। औ सादगीज्यू। हँ? सादगी त यहाँबाट त यसरी सुतेको मान्छे त छर्के। के हो यस्तो खतरा भइदिने तिमी त? हाँ? अहिले सजिलो लाहा? अह रे। किन चलेको त नि सजिलो नलागे? ल, हुँदैछ। कस्तो हुँदैछ त नि कान्छी गुरुङको अवस्था? हाँ? ठुलो बेबी अनि यहाँ चाहिँ सानो बेबी। ल, रमाइलो गरेर गएछु। यहाँ साइली आमा आउनुभएको छ अहिले। भुन्टी त चली चली। हेर्नु, घाँटी पनि फ्यार गरेर के हेरेको होला।
ल हेर त गुलेको। चाकामा गुलेर पो बस्यो। हो नि त, बढेछ है।
ल गाइज, माथितिर बलुन यसरी राखेर नानीलाई भुलाउनलाई है। ए। अब यो बलुन हेर्दै बस्छ माथि। पङ्खा घुमाइदिउँ गाइज, कस्तो हुँदो रहेछ।
बलुन नाचे बलुन, बलुन नाचे बलुन, टिङ टिङ टिङ, पङ्खा घुमिरहेछ, माथि पङ्खा घुमिरहेछ, तल नानी सुतिरहेछ। यो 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 कस्तो हो रे?
भन न आफै, मैले त्यत्रो गाएको छु नि होइन।
तिमीले भन्न जान्ने मान्छेले भन त एकचोटि, साँच्चै कस्तो हो रे?
भन।
माथि पङ्खा घुमिरहेछ, तल नानी सुतिराखेछ, खेलिराखेछ। ए हे। ल गाइज, यहाँ कान्छीको तरकारी हुँदैछ। कान्छीले आफै पकाएको है, हाम्रो लागि पनि पकाइदिइरहेछ कान्छी गुरुङले। अनि म चाहिँ यहाँ अब ढेँडो ओह्रालो लगाएको, because हाम्रो घरमा चाहिँ हाम्रो बुढी आमाको दिदी आउनुभएको छ है। ठुलो दिदी, हाम्रो बुढी आमाको ठुलो बुढी आमा भनौँ न। गाइज, हाम्रो बुढी आमाको एकदम कमेन्टहरू पनि मैले देखिरहेको थिएँ एउटा दुइटा है, हाम्रो बुढी आमा हुने भइहाले कति खुसी हुन्थ्यो भनेर। सो त्यही हो, कान्छी बुढी आमा युकेतिर हुनुहुन्छ, ठुलो बुढी आमा चाहिँ यतै नै छ, because उहाँ चाहिँ चिसो ठाउँमा बस्न सक्नुहुन्न, न त उहाँ पनि युकेमै थियो है। अनि त्यही हो, अहिले चाहिँ यहाँ पानी बसालेको छु, त्यसपछि यहाँ ढेँडो हालिदियो। अनि कान्छीको पाक्दैछ है स्टिल। बुढी आमा त्यता छ, डन बुढी आमा आएको छ गाइज अहिले नातिनी हेर्ने भनेर। ल ढोका पनि घडाङ घुडुङ। ए बुढी आमा, बुढी आमा, के छ हल्ली चल्ली? हाँ?
के गरे?
के छ हल्ली चल्ली?
खोइ।
के खोइ? हाम्रो बुढी आमाले आफै पकाउँछु भनेको, मैले म पकाइदिन्छु भनेको कि। के भयो बुढी आमा?
यो चोखो के हो?
अँ, तोतै। हाम्रो बुढी आमा यस्तो टाटो छ गाइज। पानी थोरै भयो?
झन् त्यहीँ सुकिगएछ कि।
ए।
मैले गिलो गर्छु क्या त्यहाँ।
गिलो खानुहुन्छ हजुरले? यो उम्लिन दिनु, त्यसपछि यो हाल्ने। अहिले नहाल्नु, अहिले उम्लेको छैन पानी।
उम्लिने थाहा हुन्न क्या।
ए हो?
खै।
के भयो?
हेर्नु कि मलाई त्यो क्या निस्केर।
हात समातेर। हजुरलाई खिच्दैछु कि अहिले म कहाँ हेर्ने त नि, अहिले भिडियो खिचेरै भ्याएन अनि। ल हेर गाइज, हाम्रो बुढी आमा कति साल पुग्नु भयो अरे बुढी आमा हजुर? हाँ?
हाँ?
कति वर्ष तै कि बा?
90।
90?
हाप्पे न कप्पे।
हाम्रो बुढी आमाले भने झै 60 हातमा लाठी, 70 बाटोमा लत्तरी, 90 हप्पे न कप्पे भन्थ्यो हाम्रो बुढी आमाले।
बहिनीले त्यसो भन्दा होइन।
अँ।
पुग्यो 70 बाटोमा लत्तरी, पुग्यो 90 हाते न कप्पे भन्थ्यो मेरो बहिनीले।
ओ बुढी आमा।
ओइ, ओइ भन्छ नि।
हजुरलाई हजुरको बहिनीको कतिको याद आउँछ?
के आउँछ?
कतिको याद आउँछ?
याद आउँछ नि त मेरो बहिनीलाई। याद आएर रातभरि निद्रै आएको छैन। झन् झलक झलक गरी सम्झिन्छ, अनि निद्रै आउँदैन।
अनि हाम्रो घरतिर पनि पहिला बुढी आमा हुँदा आइरहेको थियो नि त, आजभोलि यहाँ आयो भने बहिनीको सम्झना याद आउँछ, त्यही भएर आउन मन लाग्दैन मलाई भन्दै थियो। अहिले चाहिँ
सीमाको बिहादेखि आएकै छैन म, अहिले हो आएको।
ओ। खै म ओह्रालिदिन्छु।
मैले सक्दैन।
हाँ?
सक्दैन क्या, तैँले जान्दैन।
जान्छु क्या मैले।
जान्दैन।
मैले पहिला पनि ओह्रालेको। खोइ हजुर हेर्नु, बरु जानेन भने मलाई भन्नु है। ल गाइज। जानेन भने भन्नु है। होइन गाइज।
उसले के अरे, पिठो धेरै नहाल है।
अझै हाल्ने कि हजुरले हालेको पिठो यति भयो हुन्छ?
मैले हाल्छु अहिले पिठो। गिलो गिलो गर्छु क्या मैले।
म गर्दै गर्छु, हजुर पिठो हालिदिँदै गर्नु है, कति खानुहुन्छ।
बेसी साह्रो गऱ्यो भने निल्नै सक्दैन।
हो?
म 90 वर्ष पुग्यो, हामी कहाँ सक्छ?
तर बुढी आमा हजुर त भाग्यमानी रहेछ है। हजुर त भाग्यमानी रहेछ क्या।
केन र?
अब हजुर त बुढी आमा होइन त, अब त जुजु बजे हुनुभयो नि त, होइन र?
हो।
जुजु बजे भयो नि त हजुर त, अब बुढी आमाबाट पनि ठुलो मान्छे भयो।
ए, त्यो त बुढी आमा अहिले जाने बेला भएको छैन, किन गएको पनि? त्यस्तो नाता नातिनी तिमीहरूलाई भन्दा कति भुतुको माया गर्छ।
हो।
ए, यस्तो माया लाग्दा लाग्दै छोडेर जानु पऱ्यो भन्छ। मलाई क्या सपनामा।
ए हो।
ए, मेरो नातिहरूलाई बेसरी माया लाग्छ दिदी भन्छ। यहाँ लिन नआइज नि फेरि भनेर तपाईँले गाली गरेको थियो। अनि लानु मन लाग्यो भन्छ। खोइ छत्त म हेर्छु।
ए हेर्नु त, अझै हाल्ने हो पिठो?
पछि।
कोदो।
यसो भन्दा मेरो नातिहरूलाई सम्झिन्छ, लैजाउँ लैजाउँ लाग्छ भन्छ। लानुहुन्न भने मैले गाली गर्छ क्या।
हो।
किन लाने नि, यहाँ तेरो छोरा बुहारी रहन्न, लाने होइन भनिदिन्छ मैले। रुन्न त नि आमाहरू रुन्छ क्या नि।
हो।
तिमीहरूलाई अहिले नलगिदियो भने आमाहरू के हेरेर भयो नि।
हाम्रो बुढी आमाको सपनामा आउँछ अरे गाइज।
मैले त घामबाट झुल्याउँछ अनि यति हाल्छ क्या।
ए कति कति घिउ हाल्नुहुन्छ बुढी आमा?
पहिला मैले आएको।
हजुरले अर्काल्नुहुन्छ? तयार?
तै झन् हाल्नु पर्छ क्या, धेरै हाल्दैन, अलिकति हाल्छ।
हाम्रो बुढी आमा अहिले हुने भए कति खुसी हुन्थ्यो होला वा।
बेसी खुसी हुन्छ अहिले। तिम्रो बाबु दाइको बाबु देख्दाखेरि कति रमाउँथ्यो। अब के भएर गइगयो।
खै म ओह्रालिदिन्छु।
पर्दैन पर्दैन।
किन?
मैले बनाउँछ।
कान्छीलाई झनै कस्तो मन पराउँथ्यो हाम्रो बुढी आमाले वा।
बेसी माया गर्छ।
बेसरी माया गर्थ्यो कान्छीलाई।
माया गर्दै गर्दै छोडेर जानु भयो।
कान्छीले बेसरी मिठो मिठो खाना पकाएर दिने, बुढी आमा बेसरी रमाउँथ्यो।
त्यो बत्ती देखियो र लत्ती चोर्ने सानो गरेको, आगो अलिक सानो गरेँ।
च्याउनेलाई सानो गरिदियो।
यस्तो माया गर्दा गर्दै छोडेर जानुपर्ने भने होइन। कति के अरे धर्मतिलो यसरी बसेपछि सास गर्यो।
हो।
हाम्रो बहिनी मान्छे बेसी शीतल हो नि त।
रिसाउँदै रिसाउँथेन वा।
करामा त करा अरे।
हजुर बेसरी रिसाउने, हाम्रो बुढी आमा फेरि रिसाउँदै नरिसाउने है।
ए अस्पतालमा सुसार गरी गरी बस्छ, अब धेरै बात नजा भन्नु। म त कति जानु मन लाग्छ छैन मेरो नातिहरूलाई छोडेर भन्छ। त्यसो भनेको अब छोडेर गइहाल्यो। ए भगवान्सँग सक्दैन, भगवान्ले दिने हो, भगवान्ले लाने हो क्या।
दाउडी बजेलाई कति माया गर्थ्यो वा। मलाई पनि बेसरी माया गर्थ्यो वा।
तिमीलाई माया गर्छु बेसी।
म र बुढी आमा त साथी थियो नि वा।
ए मेरो कान्छा त्यो कसरी आधेला खाइदियो भने खाने
कता गयो कान्छा भनिहाल्थ्यो।
अर्काले कुटिदियो, अर्काले त्यसलाई कुट्ने हो पाएकोमै भने मैले गाली गरेँ। कि अर्काको छोराछोरी जस्तो बेसी मातिने, अर्कोसित लड्न खोज्ने भए पो अर्काले कुट्छ त। तिमीहरू त्यस्तो खाले छैन।
हो, रक्सी चुरोट पनि केही खाँदैन वा।
रक्सी खान्न, के खान्न, कसले कुट्छ? त्यतिकै बौलाउने मान्छे हो कुट्ने भने मैले गाली गरेँ। नातिलाई खबै तँ आइ कि अहिलेसम्म आइन भन्यो, अलि ढिलो आउनै हुन्न, ढिलो खाइ बिहा खाने यही।
ल हेर हाम्रो बुढी आमा कति बलियो छ गाइस, अझै पनि मलाई ढेँडो ओह्राल्नै दिएन, आफै ओह्राउनु रे।
लु स्याहाज पत्ती।
तया?
तै।
ल गाइस, हाम्रो बुढी आमाले ओह्रालेको ढेँडो।
खोइ थाली बाउ कान्दा, थाली बाउ थाली।
ल ढेँडो मन पराउनुहुन्छ दुध बुढी आमाले? भातभन्दा ढेँडो मन पराउनुहुन्छ?
भात खानु भन्ने बेसी ऊ हुन्छ, आर्किन्छ।
गिलो भयो कि हो बुढी आमा ढेँडो त धेरै?
गिलै गरेको मैले न।
हो, हातमा टाँसिँदैन फेरि।
टाँसिन्न।
ल 80 साल पुग्नु भएको बुढी आमाले ढेँडो आफै ओह्रालेर अब खान लागेको अवस्था हाम्रो बुढी आमाको दिदी है। हजुर। खोइ दिदी यता म राखिदिन्छु।
अनि चम्चा पो दिन्छ यहाँ खुवाएर स्याउँछ क्या मैले।
चम्चा?
अँ, चमचा ल्याउ त।
ए अघि नै घिउको चम्चा मैले चमै खाइदियो क्या अरे। ओइ मारिदिउँ? अलिकति पनि नछोड्ने रे हाम्रो बुढी आमाले ढेँडो चम्चाले धरी। कान्छीको पनि रेडी भयो जस्तो छ अब। ल तिमी पनि खाइदेऊ कान्छी। बुढी आमाले यो हालिदिनु पर्ने हो तरकारी। तिउन हालिदिउँ बुढी आमा? तिउन हालिदिउँ?
अँ, तरकारी हाल्छ।
नुन कतिको खानुहुन्छ हजुरले?
नुन
ट्वाक ट्वाक्क खानुहुन्छ कि बिल्लो बिल्लो खानुहुन्छ?
बेसरी बेसरी उस गर्दैन मैले, तरकारी उस गर्दैन क्या।
ट्वाक्क खाँदैन? अलिअलि बिल्लो बिल्लो खानुहुन्छ?
अँ, बेला चटनी हाल्नु बस्नु।
ठिकै भयो।
अनि खै भातको भातले चाहिँ अलिकति हाल्छु।
अलिकति
यताले भात मैले अर्को
भात त भुट्न पर्ने भयो रहेछ बुढी आमा।
बासी हो।
अँ म
सुर्यालीले त्यस्तो बासी खानुहुन्न। यो तिमी खा, अर्को पकाइदिए बाबु नानीले कान्छीलाई।
सुत्केरी। अँ अँ
छेकुरहरू खै ठिक छ।
अँ यसलाई म भुटेर खान्छु।
मलाई अब यति भए हुन्छ।
सब्जी लिएर आइदिन्छु म है।
अँ
नुन ठिकै भइरहेछ बुढी आमा? नुन
त्यो भिमा नभए
के भने म कानै सुनेको होइन अरे बुढी आमाले गाइजको।
ल्यान आउँछन्।
स्याहार कति हालौँ?
अँ खोइ दुईवटा चौटा।
तिनवटा चारवटा
अलिकति हाल्छ, धेरै नहाल्नु। खोइ चमच
चम्चा हजुरलाई दिएको थिएँ त मैले।
गिलास खानिएका छ।
गिलास पक्नु, म लिएर आइदिन्छु क्या पानी, बस्नु हजुर त्यता।
पानी होइन क्या, रौसी लान्छ मैले अलिकति। खोइ कता
के लान्छ रे?
केही पनि होइन,
रक्सी खाने रे भातसँग ढेँडोसँग। ए भानी तँ त छ त कि बुढी आमा त रक्सी पो खाने भन्छ त भातसँग पनि।
अलिकति टक्क खान्छ। त्यो कहीँ कान्छीलाई ढोक्न खाने
कहाँ कहाँ छ त नि रक्सी?
यही हाल्छ
कसले लिएर आएको हो र
सम्झुले नि
रक्सी?
सुजनले ल्याएको होइन। खोइ भात खोइ त्यो यो त कहाँ
ए पानी हालिदिने?
पानी लिएर आएको मलाई यो गिलास मैले लाउँछ।
ल ल यो पहिला हिँड्नु त, यो उतै राखिदिन्छु म। यतै बसेर खानुहुन्छ?
काखत भइफुटी खान्छ।
यहाँ काखत बस्छ।
ल हुन्छ। ओ गाइज हो। पानी न के हो बुढी आमा?
न चुच्चाउँछ भाइ भदल को दिन।
खतरा छ हाम्रो बुढी आमा, काक टाक टाक होला। म के लिन आएको यहाँ पेपर। ल गाइस, अब कान्छीलाई त्यो भात पकाइदिन्छु अनि त्यसपछि पछि भेटौँला है। यो के गरे बुढी आमा?
भाइको याब चाल।
रक्सी खाने पैँको खाने चाल मात्रै गरेको हो। ल ल गाइज, अघि बुढी आमाले भात चढाउने भनेर अलिकति मात्रै हाल्यो ढेँडोसँग। ढेँडो खानुहुन्छ उहाँले, भात खासै खानुहुन्न। अनि चिसो भात फ्रिजको मासुसँग पुरा यसरी तताएर फ्राई राइस टाइपको बनाएर यो सबै मैले खाने हो गाइज। नतर्सिनु होला, नेपाली हो, गुरुङको छोरा हो, मस्त खाइन्छ। ठिक छ गाइज। यो तोरो बुढी आमा।
कान्छी वा के माइत या वास के अरे तिजामा क्या तिजामा तिमीहरूसित म जान्छ क्या हेर्न।
ए।
त्यसरी
कान्छीलाई त तिजमा माइत जाने रे।
म त छोरी पनि पाइनँ, अनि म केटाकेटीले मनपर्छ क्या छोरी दिएको जाललाई।
छोराको जातलाई मन पर्दैन।
मन पर्दैन।
के भन्छ हो?
छोरी त हामीलाई माया गर्छ बेसरी।
छोराहरूले गर्दैन?
छोराले कहाँ गर्छ? ऊ यसरी हेर्ने, हेर न यो फुटबल।
फुटबल यहाँ बलुन झुन्डाइदिएको हामीले यसलाई।
कता कता हेर्दाखेरि आफ्नो ठुलो बा जस्तो पनि देख्छ, कता कता हेर्दाखेरि ऊ हेर न यी हो जालोजुलो गरी हेर्छ।
को ठुलो बा?
उठे सुजन।
ए, कता कता हेर्दा ठुलो बा जस्तो, कता कता हेर्दा कान्छा बा जस्तो, कता कता हेर्दा कान्छी जस्तो।
यो त धेरै धेरै वर्ण फेर्दै आउँछ नि त।
सबैको गुण लिहा क्या यसले, सबै परिवारको गुण लिहा क्या हो।
हाम्रो बाबु त राम्रो निस्केछ, राम्रो।
गोरी छ है? गोरी छ है?
बेसरी गोरी पनि होइन, बेसरी कालो पनि होइन, यो ठिक्क गहुँ रङको।
गौँ माया राखिदिनु नाम हाम्रो बुढी आमाको नाम चाहिँ गौँ माया गोरी रङ भएर।
उहाँ दिल्लीमा त तेरो उसमा त बुढी आमा तिमी सबै म देखेको त्यहाँ आउने क्या त्यो उसमा।
केमा?
के अरे त्यो के भन्छ अरे?
युट्युबमा?
टिभी।
टिभीमा?
त्यो टिभीमा क्या तेरो बुढी आमा यसो यसो गरी नाचेछ, तिमीहरूमा यसरी बसेर हेरिरहेछ त्यहाँ क्या। अनि कस्तो दुरुस्तै निस्केछ।
दुरुस्तै निस्केछ अरे।
बाबा भन्, बाबा भन्। यसलाई भने राम्रो गरी हुर्कायो भने यसलाई दिनमा 3 टाइम यसरी दल्नुपर्छ। तेल क्या तेल यसरी दलेर खुट्टा ताना तुम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ होइन बाबुलाई।
कसले सिकायो हजुरलाई?
हामीले उहाँ उसो धाई आमा हुन्छ नि त देशमा।
त्यो धाई आमाले गरिदिन्थ्यो त्यस्तो?
अनि धाई आमाले त्यसो गरेछ, अनि हामीले सिक्छ नि त।
3 टाइम गर्नुपर्छ रे।
3 चोटि घस्नुपर्छ क्या तेल।
ए हो, ल फर्ममा आयो बुढी आमा, फर्ममा। बुढी आमा हजुरको मुख गनाखा क्या? अघि रक्सी खाथ्यो, नानीलाई गनाए जस्तो छ, निधार खुम्चा।
गना छ यति त्यो ढेँडो निन्नलाई यति हालेको मैले, मलाई पनि थाहा छ के अरे नि दिउँसो रक्सी खानु हुन्न भनेर।
किन खाएको त नि अनि?
ढेँडो जाँदै जान्न। ऊ फुटबल हाने बाबु, ए चिज काउरी।
चिज काउरी अरे, किन नाम बिगारेको हो क्या फेरि काउरी काउरी राखेर?
यो चिजा हो, चिजा।
चिजा? के हो त्यस्तो भनेको?
चिजा भनेको चिज गरेको नि त। सबैको मायालु हो नि त यो बाबु।
ऊ त्यसरी हेर्दा तेरो बा जस्तो पनि देख्छ। ऊ त आँखा यतातिर हेऱ्यो भने तेरो बा जस्तो पनि हुन्छ यी। यो त कहिले बाजेको अनुहार ल्याउँछ, कहिले के गरे आफ्नो फुपू जस्तो पनि देख्छ कहिले कहिले।
दाउडी बजे जस्तो। दाउडी बजे त नराम्रै थियो अरे सानोमा, केटा जस्तो थियो अरे।
सानो राम्रो थियो कि अहिले त राम्रै छ। अन्त कति किलो ल्याउला? यो जोक छ नि त पाएर।
3 किलो नपुग्नु 5।
3 किलो अलिकति पुगेको थिएन।
ए, ठुलो रहेछ नि त बाबु, 3 किलो त बेसी ठुलो। मैले त त्यो ठुलो छोरा 2 किलो, त्यो अर्को माइलो छोरा 2 किलो, सबै 2-2 किलोको।
हजुरले त, हजुरको त छोरै छोरा मात्र भएको वा बुढी आमा?
छोरा छोरा चारवटा हो कि दुईवटा मरिसक्यो।
ए है।
ऊ प्रेसरले ढल्यो मरिजाने, प्रेसरले ढल्यो मरिजाने। घर हेर, यसरी राम्रो गरी हेर बाबु। यो दुधले यसरी यो नाक यसो गर्न नआउँदा यसो गरेर खुलाउनु पर्छ दुध। यो नाक यसो हुने राम्रो हुन्न क्या।
बुझ्यो?
यो दुधले घुजारिदिन्छ। यो अहिलेसम्म घुजारेको छैन। म भोलि हेर्न आउँदाखेरि मैले यसो भन्यो भने तिमीहरूलाई कुट्छ फेरि। अहिले त ऊ राम्रै छ। यो नाक यस्तो भइदिन्छ क्या, त्यो दुधले घुजाएर यस्तो भइदिन्छ।
सुँगुरको जस्तो।
म त अरूको छोरीलाई मेरो छोरासित साटो भन्, त्यसो भन्थे क्या।
ए, त्यो बेला। छोरासँग छोरी साटिदिने हजुरले?
अहँ, छोरी पाइनँ। चारवटा छोरै छोरा पायो, छोरी छोरी पाइनँ। यहाँ सुत बाबु।
बुढी आमा त खतरा छ क्या गाइज।
बुढी आमाले त फालिदिन्छ।
ए, भनेपछि
यसो यसो गरी खेल्न दिनुपर्छ है। ऊ तिमीलाई नै हेरेको छ, हेर न।
म राम्रो छु नि त मान्छे। म
खम्ती राम्रो हो र उहाँ सिग्लिसदेखि उनको केटी झुकाएर ल्याउन सक्ने त तिमी त राम्रो हो नि त। कसले ल्याएको छ त नि?
सुन्यो गाइज। अनि है।
तेरो साइलो बाले ल्याएको छ सिग्लिसबाट। आफ्नो उस कुन चाहिँ नि बाउ छ अरे क्या सिग्लिसमा। अनि त्यसलाई भने लैजाऊँ, हामी चारजना भएर जाऊँ क्या।
कता?
सिग्लिस।
हजुर त सिग्लिसमा हिँड्नै सक्दैन।
मलाई बोक्ने मान्छे बोलाउँछ नि त।
हजुरले त मान्छेले बोक्नै सक्दैन, हजुर बेसरी मोटो छ।
के अरे मलाई उहाँ हाम्रो गाउँमा जाँदाखेरि मैले ट्याक्सी आँगनमै लान्छ, 3000 तिर्यो भने उहीँ लान्छ। ठाउँमा युन नभए मान्छे।
सिग्लिस, सिग्लिस।
सिग्लिसमा त त्यो त ट्याक्सी जाने बाटो छैन।
जिप जान्छ।
जिप त जाने भने बिचमा। त्यो बिचमा बस्ने भने के को फाइदा त? वहीँ आँगनमै लानुपर्छ।
हेलिकप्टरमा जानुपर्छ होला बज्यै हजुर त।
हेलिकप्टरमा त डराउँछ फेरि।
किन? यस्तो विदेश पुगेर आएको मान्छे नै हेलिकप्टर डराउने हो त अनि?
हेलिकप्टर त खस्यो भने त झ्याप्पै मरिहाल्छ नि त। आकाश, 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 आकाश। यसले त यो फुटबल हेरेछ।
अहिले हाम्रो बुढी आमा हुने भए झनै कति रमाउँथ्यो होला वा, नातिनी देखेर।
यो बाबु देख्यो भने त आमै मेरो बाबु भन्थ्यो, कति रमाउने थियो। के गर्ने, भगवान्ले छिटै लग्यो। हुन त त्यति त बेसरी छिटो त होइन। बेसरी छिटो त होइन, ठिक्कै बेलामा गएको हो क्या। यो माथि कान्छ क्या गाइदिएर। आयो, हात उतातिर गाइदिनु, ल आइज यहाँ।
त्यो होइन कि, त्यहाँको होइन।
खाएको त।
हजुरलाई केही थाहै छैन बुढी आमा, यत्तिकै कराउन मात्रै कराउँछ, यहाँको हो, यहाँको हो यी। यस्तो गऱ्यो भने हावा आउँछ रे।
हावा त खाएको हेर त। चुम्मा आएको नि हो। कहिले हो कान्छी?
अस्ति चैतमा।
चैतमा पाएको हो? आखिरी चैतमा।
15मा।
चैतको 15मा।
चैत, वैशाख, जेठ, आसार। अब त अर्को महिनामा भात खाने रहेछ।
भात खाने दिनै छैन रे, के गर्ने हो?
जुठा हालिदिनु पर्छ नि त कुनामै। अस्ति न्वारन नगर्दा यसो यसो गरिदिए त हुन्थ्यो अरे नि। यसरी क्या भातलाई यसरी मिच्यो अनि यसो गरेर हाल्नु। लु क्या आमा कस्तो हो नानी कान्छी?
सुने बुढी आमाको कुरा
खै
लो पनि चिन्दैन।
त्यो
आफ्नो आमा चाहिँ के वर्ग हो भनेको त चिन्दैन गरेछ।
हाम्रो आमा के बोल्नु
कान्छीको आमा, कान्छीको आमा बिरालो वर्ग हो।
तिमीलाई थाहा?
अँ मलाई थाहा छ यार, बिरालो वर्ग होइन र।
तिम्रो आमाभन्दा ठुलो रहेछ होइन?
कान्छी न्यापी लिएर आउनु।
आमा थ्यौ कि सासू?
सासू
सासू ठुलो।
कान्छीको आमा त सानो भयो नि,
लिएर आउनु।
हाम्रो मम भेडा वर्ग हो।
तेरो मम्मी भेडा वर्ग भएन। कसको दोकान हो पनि
होइन, फोटो हेरेको त्यहाँ। कसको फोटो हेरेको बुढी आमाले?
उहाँ? तेरो आमा र कान्छी हो कि को निकाल त?
खोइ म निकालिदिन्छु। ए बुढी आमा त किन हो के? खोइ
केही पनि जान्दैन।
हो समात्नु। को रहेछ?
कान्छी
अनि
उसो तिमी नि सुजन, सुजन अरे अजित।
सुजन रे।
न्यापी लिएर आऊ त, न्यापी लिएर आउने।
मुत्यो, मुत्यो टुन्टु मुन्टुले।
अँ
ल फेरि यहाँ ल फेरि ऊ खाइ खाइ
कति हेर्नु त नि त्यो एउटै फोटो पनि।
मान्छे
भाङ्रो लगाइसक्यो तिमीले। भोलि सिक्ली जान्छ भन्दा भन्दा मर्ने बेर छैन गाडी। सिक्ली जाने भने अस्ति नै मैले भनेको यहाँ तिमी थिँदै थिएन। अब मैले त यहीँ बेच्छु फेरि बेले ल्याउन तियामा
हजुरलाई बेसरी सिक्ले जान मन लाग्छ?
हेर्ने क्या त्यो फोटोमा चिन्दाखेरि रमाइलो जस्तो देख्छ क्या।
ए हो,
त्यो यस्तो टिभीमा आउँछ नि त।
रमाइलो छ नि बेसरी। ल यही त्यसलाई
मम्मी
खै देखाउनु हुन्न।
देखाएको रे,
ए केही पनि आएर चाहिँ यो आइना देखेर बच्चाहरूलाई अहिले देखाउनु हुन्न, आँखा कमजोरी हुन्छ।
आएको के हुन्छ? हुन्न हुन्न हुन्न।
कसले सक्छ भन्ने बुढी आमालाई। त्यो भिला बुढी आमा के फेरि भिद्दी?
बाबु यसो न्योबा न्योबा मैले उछाले बुढी काशी बजेलाई हेरेको बाबु, काशी बजेलाई हेरेको हो नि त।
भर्खरै के भनेको त्यो कुरा भन्नु न फेरि एकचोटि, यहाँ हाम्रो भ्युवर्सहरूले पनि सुन्नुहोस्।
के भनेछ
अघि नै के भनेको, 2 दिन बस्ने हो अनि जाने हो भन्दै थियो त।
बाबु नि? यहाँ माइत घर हो नि त, यो त अर्काको घर जाने जात हो। अनि फुपूसित युके जाने है।
युके कसले लिएर जान्छ युकेलाई?
लान्छ नि, के आउँछ नि, यहाँ राम्रो भएपछि अर्को गाडी आउँछ।
हँसाउँछ यार बुढी आमाले पनि। अहिले हाम्रो बुढी आमा हुने बेसी चर्को चर्को थप्परी बजाउँथ्यो होला के अरे, उखानहरू सुनाउँथ्यो होला योलाई वा।
यसो गर्थ्यो, मलाई नछोड है दिदी, मलाई नछोड भने यहाँबाट उहाँ जाने बित्तिकै सास गइगएको भने कति राम्रो मरन त भन न। हाम्रो बहिनी त बेसी धर्मतिलो खान नपाउनेलाई खान दिने, लाउन नपर्नेलाई आफ्नै चोला भने फुकालेर दिइदिने। आया म
बेसरी धर्मवाला थियो है बुढी आमा।
बेसी धर्मतिलो।
सानोमा कस्तो थियो त हाम्रो बुढी आमा?
सानोमा त मूर्ख थियो, सबैलाई न कुट्दैन,
हो र?
सबैलाई न कुट्दैन।
किन कुट्ने सबैलाई?
त्यहाँ विषय गऱ्यो भने कुट्दिने नि।
ए यतिकै त कुट्थेन, बिठाइ गऱ्यो भने कुट्थ्यो।
विषय गऱ्यो
हजुरलाई पनि कुटिदिन्थ्यो?
कुट्दैन, म त दिदी हो, कहाँ कुट्ने।
अनि अर्को कान्छी बुढी आमालाई?
कान्छी बुढी आमालाई पनि कुट्दैन, सानो थियो नि सबभन्दा। कान्छी बुढी आमालाई 6 महिनाको थियो हाम्रो आमा मर्दा, अनि मैले बोक्ने के अरे तिम्रो बुढी आमाले यसरी तमासाबाट दुध खुलाउने। यसो लबरमा खाने पनि थिइनँ क्या त्यो बेलामा त, बजारमा पनि दुध जाने पनि पाउने थिएन। बाबु
भनेपछि हजुर र हाम्रो बुढी आमाले हेरेको कान्छी बुढी आमालाई?
साइली बुढी आमा, हाम्रो त साइली बहिनी पनि युके लाउरे नि, म पनि युके लाउरेनी, कान्छी बहिनी पनि युके लाउरेनी, तिनजना।
तिनजना युके लाउरेनी।
तिमीहरूको बुढी आमा मात्रै के अरे इन्डिया लाउरेनी।
किन त नि हाम्रो बुढी आमा मात्रै इन्डिया लाउरिनु भएको?
तिम्रो बाबा लाउरे हुनै नजाने नि त युकेमा। बाबु।
अनि हाम्रो बुढाबा त बेसरी बलियो थियो अरे है, बुढी आमाको हस्बेन्ड कि हाम्रो बुढाबा।
सुन न, यत्रो यत्रो यता सुन न, यता हेर। यत्रो बटुकामा छनुवा जाँड छान तन तन गरी खान्थ्यो। रौसी नखाने, छनुवा जाँड खाने मान्छे बलियो हुन्छ नि त।
अनि गाउँको सबै मान्छेहरूले तिम्रो बुढाबा त बेसरी बलियो थियो भन्थ्यो त, के काम गर्थ्यो र त्यस्तो?
तिम्रो बुढी आमाले?
बुढाबाले।
बुढाबाले त बेसी ठुल्ठुलो भारी बोक्ने, ठुल्ठुलो घोत्ता बोक्ने, बेसी बलियो थियो नि।
हो, अनि भैँसीलाई पनि एउटा हातले समातेर नुन खुलाइदिन्थ्यो अरे त।
तिम्रो बाबा पनि त्यो तिमीहरूको बजेको, तिमीहरूको उसो बुढी बाजे क्या, बाबाको बजे, बाबाको आमाको सासू क्या हो, त्यो बुढीले बेसरी ट्याम गरी खुलाउने नि। बेसरी छनुवा जाने त बेसरी बलियो हुन्छ क्या।
हो।
रौसीले बलियो हुन्न। छनुवा जाँड बेसरी त्यो जालीमा छानेर यसो गर्यो, अनि त्यो कोटोको गेरा एउटा पनि आउन नखाने क्या, यसो गरेर तन्न नन्न गरी खायो भने बेसरी मोटो गर्छ।
हो, मलाई पनि दिनु त त्यो कता छ?
कहाँ छ?
कहाँ छ?
के?
छनुवा जाँड।
उहाँ जाँड राख्ने घरमा छ नि।
कसको घरमा?
ए, उहाँ रौसी पार्ने घरमा, उहाँ तेरो बबिन रबिना मर्छेको घर छ।
ए हो। धेरै पछि बुढी आमासँग बोले जस्तो भयो भाइ आज बुढी आमा घर आएर। वा, म पहिला मेरो बुढी आमासँग यसरी गफ गर्दै बस्थेँ नि त दिनभरि।
कोसित?
मेरो बुढी आमासँग कि म यसरी गफ गर्दै बस्थेँ नि त।
तिमीलाई कम्ती मन पर्थ्यो?
हो।
ए, छोड्न मन नलाई नलाई छोडेर गयो। मेरो कान्छा त बेसी जाति छ भन्थ्यो, जाति छ भन्थ्यो बाबुलाई। तेरो बाबालाई काशी बजेले मन पर्थ्यो।
ल, यहाँ बुढी आमा खेल्दैछ है आज, यहाँ रमाइलो हुँदैछ गाइज। ओ काँसी बजे आछ, काँसी बजे। तिमीले त बुढी आमाहरूलाई काँसी बुढी आमा बनाइदियो, मान बढाइदियो बुढी आमाहरूको वा।
मान बढाइदियो, मान बढाइदियो, मान बढाइदियो होइन बाबु? चिसो गर्ने पानी यो बोतल हात छ नि, त्यो लिएर आइज।
बुढी आमा।
है।
कति उङ्ली हो यो?
हाँ?
कति उङ्ली हो यो?
के गरे?
कति उङ्ली हो यो?
कतिवटा औँली? दुईटा।
हजुर त झ्याप छ क्या। आज हाम्रो बुढी आमा साइलाबाको घर गएर पुरा यहीँसम्म रक्सी खाना खाबै हजुरको त।
खायो मजासित। दुईटा रोटी खायो, कुखुराको मासु खायो, के अरे दुईटा रोटी खायो, एक गेला रौसी खायो।
आम्बो।
ल, आइज।
ल ल।
The next day.
ल गाइज, अब हामी जान लागेको न। अहिले आमाले कराउँछ के रे?
कराए कराए, डराउँदैन तेरो आमा देखेर। कि डराउनेवाला भए त एउटा कुरा। मेरो जुत्ता कहाँ छ खोज न।
बुढी आमा, धेरै रक्सी नखानु है।
है। ल ल।
ल यो बे। बुढी आमा, ठिक छ हजुरलाई?
हाँ?
ठिक छ नि अगाडि?
ठिकै छ।
गाडी राम्रोसँग चलाउनु है।
कुनै कसरी चल्छ के हो पनि चलेछ नि यो बाबुको म त।
ए हो।
म त भए हाम्रो स्याङ्जाको ट्याक्सी छ, त्यो ट्याक्सीमा जान्छ।
ए ल। हामी चाहिँ जाँदै हो आज बेबीले सुई हाल्न। Let's go. ल गाइज, सादगी नानीलाई अब सुई हाल्ने हो। ल हेर मिस रूपा। यो म्यान, वाट्सअप। ल, अब 10 विक्सको सुई। ल गाइज, सादगी नानी भित्र घुस्यो, अब सुई लगाएर बलियो भएर आउँछ। ल।
लने पनि हो त्यसको त आज।
हो। ए।
ल हेर गाइज, मेसी रूपा त्यहाँ मेरो बेबी रुनी त होइन भन्दै हेर्दैछ। कतिखेर बाहिर निस्केर भनेर। ल गाइज, बेबी त नरुइकन हेर्दैछ त टल टल। तिमीलाई आया भएन गाइज?
मैले के?
गाइज, हामीहरू चाहिँ यता आएको अवस्था अहिले। यहाँतिर चाहिँ ल हेर गाइज, welcome छोरी, WC well रे सर्ट फर्ममा है, XORI छोरी, हार्ट बनाइरहेछ। Welcome छोरी। छोरीको आमा कता छ त नि? ए, अर्को आमाले हेर त, कान्छी आमाले।
त्यो ब्याग, त्यो रेड ब्यागको त्यहाँ उस निकाल त।
यो गुड नाइट अवस्थामै हो।
माथिको
ओके गाइस, सो है, कस्तो लाग्यो भ्लग भनेर भनिदिनु होला। आजको भ्लगमा चाहिँ एकदमै रमाइलो भयो हाम्रो बुढी आमासँग र बेबीलाई पनि सुई हालेर आयो। अनि उतातिर हाम्रो सुमित्रा मेरो प्यारी सालीलाई मिठो मिठो खाना पकाएर हिजो मस्त खाएर आयो। सबै भ्लग चाहिँ मैले गरेन है, बिजी भएर। अनि बेबीलाई सुई लगाएको छ, होपफुली धेरै नदुखोस् है। खासै रुएर त रुन त रुइन, तर पछि दुख्छ नि त होइन। त्यही हो। अहिले चाहिँ कान्छी उतैतिर छ, सुमित्रातिर छ, म चाहिँ यता अफिसतिर आएको हो। र हाम्रो बुढी आमा आएर आज धेरै रमाइलो भयो। आफ्टर लङ टाइम आएको बुढी आमा चाहिँ। अनि बुढी आमा चाहिँ हाम्रो बुढी आमाको दिदी हो, ठुलो बुढी आमा। अनि हाम्रो बुढी आमाको धेरै कुराहरू भन्नुभयो, एकदमै खुसी लाग्यो। धेरै पछि बुढी आमासँग यसरी बोल्न पाउँदाखेरि आफ्नै बुढी आमासँग बोलेको पलहरू सम्झियो है। होपफुली तपाईँहरूले पनि सम्झियो होला। हो, अहिले हाम्रो बुढी आमा हुनुभए कति रमाइलो हुन्थ्यो है। पानी पऱ्यो क्या हो, my God, पानी पऱ्यो गाइज। अहिले हाम्रो बुढी आमा हुनुभए कति रमाइलो हुन्थ्यो बुढी आमाले है, सोच्न पनि सक्दैन हाम्रो बुढी आमा कति खुसी हुन्थ्यो भनेर गाइज है। अब त्यस्तै भयो लाइफमा, पानी पऱ्यो भाइ, एकदमै दुःख लाग्छ, एकदमै याद आउँछ बुढी आमाको। ओहो हो हो, ल हेर गाइज, पानी परेको अवस्था। Oh no, the light has gone होइन, पानी हेज पर्यो नि। गाइज, पानी पर्यो। ओके, सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यति नै हो। सो त्यही हाम्रो बुढी आमाको एकदमै याद आइरहेछ। आजको भ्लग एडिट गर्दा गर्दा चाहिँ धेरै कुराहरू याद आइरहेछ बुढी आमाको है। बुढी आमाको त्यो भ्लगहरू एडिट गर्दाखेरि त्यो कुराहरू सुनेर एकदमै मिस भइरहेछ। सो बुढी आमा जता पनि हुनुहुन्छ, we are okay, हामीहरू सबै ठिक छौँ। तपाईँ पनि जहाँ पनि हुनुहुन्छ राम्रोसँग बस्नुहोला। अनि नातिनी आएको छ, नाति पनि आएको छ है, नाता नातिनी जुजु बोजू हुनुभएको छ तपाईँ। सो त्यही हो, धेरै धेरै माया छ सधैँको लागि। त्यही हो गाइस, र नेक्स्ट भ्लगमा भेटौँला। So thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchha Rock. See you until next time with next vlog, Kanchha Rock. Boom.